तिमीलाई म आजाद गरिदिँदैछु। तिमी गएर धेरै सब्सक्राइब बोकेर आऊ, खालिङ मिनी भ्लग भन्नु है। Okay, bye bye. म चाहिँ यो जेली खानु लागेको है। यो गर्मीमा चाहिँ यो जेली खाँदा चाहिँ कस्तो शीतल हुँदो रहेछ क्या, चिसो शीतल। Good morning, welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना आजको दिनसम्म पनि सन्चो हुनुहुन्छ होला। राखेको होला भन्दै थिएँ नि त, भरे त यहाँ त त्यो के भन्छ, यहाँ चराहरू धेरै आइरहेको छ नि त, अनि तिनीहरूको आँखा टल्कियोस् अनि नआओस् चराहरू भनेर अरे के के उपायहरू होइन। मलाई यो चाहिँ सोलिड लाग्यो क्या। यहाँ के भन्छ, किरा फटेङ्ग्राहरू ट्याप्ल्याक ट्याप्ल्याक टाँसिने चाहिँ खतरा लाग्यो। साना ठुला सबैको ज्यान लियो। ल बिचरा सुकी गएछ, के फुल हो कुनि। ल्याउनु भएछ फेरि न्यू प्लान। अब सोमबार हो होइन, सोमबार चाहिँ अब यस्तरी त्यो उयोहरू कार्टुनहरू उठाउन आउँछ, सबैले बाहिर निकालिरहेछ। अनि मैले पनि त्यहाँ बाहिर निकालिरहेको छु कार्टुन। आज चाहिँ फोहोर मैला कार्टुनहरू अनि मिल्कको बदलहरू के के को बदलहरू लिनलाई आउँछ। अनि सबैजनाले यस्तो बाहिर बाहिर पर पनि राखिरहेछ, बाहिर बाहिर राखेको हुन्छ सबैले गाडी पर्खेको। चढेको छु साथीहरू, टुप्पोमा चढेको छु। यो के होला, यसको नाम थाहा छैन, तर म यसको टुप्पोमा चढिसकेको छु साथीहरू। यत्रो टुप्पोमा भुइँ तल देख्न सक्नुहुन्छ म कति उचाइमा छु, भुइँमा तल छ। उल्लु बनाए दिया भन्थे त्यस्तै। अस्ति त रातै भुइँमा झरेको फुल त यहीँ पो रहेछ, यहाँ छिमेकीको देशमा पो रहेछ। अनि सबै फुल चाहिँ मेरोमा झर्दो रहेछ, म त यादै गरेको थिइनँ। अप्पा, यो फुलको नाम त खै के पो भन्नुहुँदै थियो, बिर्सेँ यार। कस्तो राम्रो फुल नि, यस्तो हुँदो रहेछ नि त। समरमा अब फुल बाहेक के नै छ र आएको अवस्था। अब समरमा फुलहरू मात्रै छ है, केही छैन जिन्दगानीमा। तिमीलाई म आजाद गरिदिँदैछु, तिमी गएर धेरै सब्सक्राइब बोकेर आऊ, खालिङ मिनी भ्लग भन्नु है। Okay, bye bye. ल ल, धेरै टाढा त नजाला जस्तो छ। ला छिमेकी घरमा, ला छिमेकी घरमा पो गयो। ला ओपानयम, ला कहाँ गयो त्यो बेलुन? ए गयो है, गयो गयो। कति हाँस्नु। यहाँको घडीमा चाहिँ साँझको 8 बजिसक्यो साथीहरू। उहाँ पार्कमा पनि बत्ती बल्न थालिसकेछ। साँझको 8 बजेको अवस्था यस्तो देखिएको छ तपाईँको। अनि जुन लागिरहेछ आकाशमा, चिसो चिसो हावा, समुद्रको चिसो चिसो हावा आइरहेको छ। साँझको 8 बजेको अवस्था। अब चाहिँ म साथीहरू यो जेली खानु लागेको। यो जेली चाहिँ गर्मी महिनामा खाँदा चाहिँ एकदमै शीतल ठन्डा ठन्डा हुँदो रहेछ।
जेली धेर खायो भने मोटाउने रहेछ, तर म मोटाउन चाहदिनँ हैन। भन्दा भन्दै पनि अब खानु पर्ने नै छ हैन, अलिकति खाने हो। म अन्डा करी बनाएर खानु लागेको। मैले चाहिँ आलु र अन्डा उसिने।
मैले चाहिँ थोरै अन्डा करी बनाउनु लागेको साथीहरू। अब सबै सामग्रीहरू त अब यहाँ पाउँदैन नि त, अनि त्यही भएर सिम्पल हल्का पिरोहरू लगाएर, हल्का थोरै मसलाहरू लगाएर बनाएको, पिरो पिरो थोरै बनाएको आज चाहिँ। त्यही भएर नेपालमा भए पो सबै सामग्री पाउँछ है। यो चाहिँ मेरो खाना आजको। अब यो चाहिँ यस्तो भएको छ। ल है साथीहरू, अब म चाहिँ खान लागेँ। हजुरहरूले आज के खानुभयो?